आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईहरूलाई सिन्धुपाल्चोक जिल्लाको पछिल्लो प्राकृतिक प्रकोप र विपत्तिको विषयमा एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। 2077 साल असाढ महिनामा गएको बाढी पहिरोको कारणबाट विभिन्न परिवारहरूले ज्यान गुमाउनुका साथै धेरै परिवारहरू विस्थापित हुनु परेको छ। यस्ता आफ्ना परिवारका सदस्य गुमाएका परिवार र विस्थापित परिवारहरूको यथार्थ बुझ्नको लागि र केही दुखिरहेको घाउमा मलमपट्टि लगाउनको लागि राहत सहित घटनास्थलमा पुग्नुहुने एक पारिवारिक समूहको विषयमा हामी तपाईहरूलाई जानकारी गर्न गइरहेका छौँ। त्यहाँका वास्तविक पीडितहरूलाई नगद राहतसहित केही घाउमा मलमपट्टि लगाउनको लागि सिन्धुपाल्चोकलाई नै किन पटक पटक प्रकृतिले नै ठग्छ भने झैँ यसैले यो पछिल्लो घटना अत्यन्तै पीडादायी र दुःखद रहेको छ। धेरै परिवारले आफ्नो घर परिवारसँगै आफ्ना परिवारका सदस्यहरू गुमाई मानवीय क्षति हुन पुगेको यस्तो ठाउँलाई मुस्ताङ स्थायी घर भएका हाल युरोप, अमेरिका, जापान, क्यानाडा र काठमाडौँ बस्नुहुने लो घेकार परिवारको तर्फबाट बाढी पीडित र कोभिड-19का पीडितहरूलाई नगद राहतसहित केही राहत रकम वितरण गरिएको छ। सेवा नै धर्म हो, मानवीय सहयोग नै सबैभन्दा पुण्य हो भने झैँ यसैले निकै मनकारी मनहरूद्वारा सङ्कलित यस सहयोग रकम लो घेकार परिवारको तर्फबाट सिन्धुपाल्चोकका ती पीडित परिवारहरूलाई वितरण गरिएको छ।
बहिनी जम्मूमा अहिले हामीले भन्यौँ, सम्पूर्ण उहाँको 5जना परिवार सकियो। उहाँको पढाइको भविष्यको लागि हामी सबैले हेरिदिने हो। र आज हाम्रा चाहिँ अतिथिज्यूहरू, दाताहरू, मनकारीहरू आउनु भएको छ। उहाँले चाहिँ आज 1,05,000 रुपियाँ, सायद नेपाल अधिराज्यभरमा अहिले बाढी पहिरो गएको ठाउँमा यसरी एउटा चाहिँ नाबालक बच्चा जस्तोलाई त्यत्रो पैसा कसैले दिएको छैन र यसको लागि म धन्यवाद दिन चाहन्छु।
लो घेकार परिवारको तर्फबाट समन्वय गर्नुहुने टासी गुरुङ र राजेन्द्र ठकुरी हुनुहुन्छ भने उहाँलाई साथमा साथ सहयोग गर्नुहुने बौद्धका समाजसेवी सुजन लामा लगायतका अन्य साथीहरूले सिन्धुपाल्चोक नै पुगेर घटनाका पीडितहरूलाई पहिरोबाट प्रत्यक्ष पुगेका परिवारहरूलाई रु 12,13,990 रुपियाँ राहत र अन्य खर्च गरेर यो परिवारले खर्च गरेको कुरा पनि यहाँलाई अवगत गराउन चाहन्छौँ।
आफ्नो अनुभव भएको नाताले उहाँले हेलिकप्टर व्यवस्था गर्दै हामी जान्छौँ भने होइन है, फेरि उहाँहरू त हिँडेर भयो नि आउँछु भन्नुभएको थियो, बास बसेर भयो नि जाने भन्नुभएको थियो उहाँले, होइन?
हाम्रो चान्सै थियो, हाम्रो सोचाइ पनि त्यही हो।
उहाँहरू र जति दुःख पाओस् पाओस्, भिरको बाटो होस् जहाँ होस् हामी हिँडेरै जान्छौँ भन्नुभएको थियो। मैले यो सम्भव छैन अहिले, किन म फुलपिङसम्म पुग्नुपर्ने, यहाँसम्म त आउँथ्यो, उहाँ सम्भव छैन। त्यसैले म बरु साथीभाइहरूलाई भन्छु, म हेलिकप्टर व्यवस्था गर्छु, तपाईँहरूलाई म यो पैसा र तपाईँहरूलाई सुरक्षित साथ त्यहाँ लान्छु पीडितहरूको अगाडि भनेर मैले भनेँ उहाँहरूलाई। अनि त्यसपछि उहाँहरू अब चाहिँ तयार त हिँडेर आउनै तयार हुनुहुन्थ्यो भनेपछि उहाँ तयार हुनुभयो। र म यसका लागि को को मान्छेले चाहिँ यो हेलिकप्टरलाई सहयोग गर्छु भनेको छ, म तपाईँहरूलाई बताइदिन्छु। एउटा श्रवण कुमार जीसी विनोद, सुनकोशी गाउँपालिकाको अध्यक्ष, अर्को यो पारिपट्टिको विमल पौडेल, यो मानेश्वरकै मान्छे पनि यहाँ हुनुहुन्छ, यो बहिनी आफै मानेश्वरको हो। विमल पौडेल भन्ने एकजना चाहिँ कर्मचारीसँग यो चाइनिज प्रोजेक्ट थियो, उहाँले सहयोग गर्छु भन्यो। र ज्ञानेन्द्र थापा भन्ने यही गाउँको एउटा हाम्रो भान्जो पर्नेछ, उनी खास त्यो व्यापार गर्ने मान्छे हो बाहिरतिर पहिला, उसले सहयोग गर्छु भन्यो। अनि मलाई चाहिँ त्यसपछि काठमाडौँबाट नेसनल बुक सेन्टर भोटाइटीको चाहिँ प्रोभाइडर जनार्दन कृष्ण श्रेष्ठ, जसले चाहिँ एसएलसीको फ्री कोचिङ क्लास हामीले 2041 सालबाट 32 वर्ष निरन्तर पढायौँ। त्यो बेलामा गरिब विद्यार्थीहरूलाई स्टेसनरी सहयोग गरेको थियो उहाँले। र उहाँले म पनि सहयोग गर्छु दाइ, तपाईँ त धेरै खटिरहनु भएको छ, धेरै दुःख गर्नु भएको छ, ल मेरो के सहयोग भएर उहाँले पनि मलाई चाहिँ सहयोग गर्ने भएपछि यो 4जना मान्छेले हेलिकप्टरको लागि पैसा तिर्दिन्छु भनेपछि अनि त्यसपछि मैले उहाँहरूलाई अब यहाँ ल्याउन सम्भव भएको हो।
यतातिर यस्तो बाढी पहिरो गएर यो कोरोना भाइरसबाट प्रब्लम आउँदैछ भनेर अलिकति राहत बाँडिदिनु हुनलाई दाजुभाइलाई चाहिँ यहाँ रिक्वेस्ट गरेको थियो र हामीले केही मात्रामा रिक्वेस्ट को त्यो पैसाहरू बाँड्नको लागि आएको थियौँ।
यसो लाइभ गरेर हुन्छ नि। नेटै चल्दैन इन्टरनेट चल्दैन।
तर त्यस्तो ठाउँमा हामी नै आउँछौँ भने आउन सक्दैन, हामीले सक्ने चान्सै छैन है। तर हामीले एउटा एबी न्युज टेलिभिजन भन्नेबाट चाहिँ इन्फर्मेसन चाहिँ पाइयो, उहाँहरूले सजेसन पनि दिएको थियो। अनि त्यसपछि लास्टमा सबभन्दा इम्पोर्टेन्ट मन्त्रीज्यूको सहयोगले हामी, मन्त्रीज्यू हुनु भएन भने हामी आउन सक्ने थिएन, कोही पनि आउन सक्दैन, जति पैसा दिए पनि कोही पनि आउन सक्दैन। दोस्रो कुरा मन्त्रीज्यूले यहाँ आउन सक्ने व्यवस्था, हेलिकप्टरको व्यवस्था गरिदिनु भयो, सबै गरिदिनु भयो, धेरै खुसी। त्यस कारण हामीले अलिअलि जे जतिको पैसाहरू तपाईँहरूले बाँड्न पाउनु नै हाम्रो लागि खुसी छ। तपाईँहरूले पनि थोरै भए पनि त्यसलाई स्वीकारेर अहिलेको अवस्थामा स्वीकार दिनु पर्यो। अनि अर्को कुरो सबभन्दा विडम्बना यो दुःख लाग्ने चाहिँ यो नानीको कुरा सुनेपछि हामीले अब धेरै कुरा त मन्त्रीज्यूले चाहिँ एक्सेप्ट गरिसक्नु भएछ, तर हामीले सक्ने अहिले चाहिँ 1,05,000 उसको लागि।
सिन्धुपाल्चोकका नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री मोहन बहादुर बस्नेतको उपस्थितिमा लो घेकार परिवारले राहत वितरण गरेको हो भने त्यस्ता दुःखमा परेका पीडितमा परेकाहरूलाई उद्धार गर्नका लागि सहयोग गर्नुहुने सहयोगी मनहरूप्रति हाम्रो सलाम छ। आदरणीय दर्शक महानुभावहरू, लो घेकार परिवारको तर्फबाट भएको यो सहयोगको विस्तृत विवरण तपाईँहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। परिवारका 5 जना सदस्य गुमाएकी छिरिङ घोलेलाई रु 1,50,000 रकम सहयोग वितरण गरिएको छ भने अन्य जखु, बलौटे, फुलपिङ गरी विभिन्न परिवारहरूका सदस्य गुमाउनुहुने 6 परिवारलाई रु 50,000का दरले सहयोग गरिएको छ। यसैगरी बाढी पहिरोका कारण विस्थापित भएका परिवारहरू जुन विस्थापित क्षेत्रका भोटेकोशी गाउँपालिकाका फुलपिङ क्षेत्रका जम्मा 36 घर परिवारहरूलाई रु 5,000का दरले सहयोग हस्तान्तरण गरिएको छ। यसैगरी घर डुबानमा परी पूर्ण रूपमा विस्थापित हुनुहुने 28 परिवारलाई रु 10,000का दरले सहयोग प्रदान गरिएको छ। साथै यस घटनामा प्रत्यक्ष घाइते भई आफूलाई अपाङ्ग बनाउनुहुने 8 जनाका लागि रु 50,000का दरले सहयोग रकम हस्तान्तरण गरिएको छ। सिन्धुपाल्चोकमा बाढी पीडित र अपाङ्ग भएकाहरूलाई रु 12,13,990 रुपियाँ राहत र अन्य खर्च गरेर यो परिवारले खर्च गरेको कुरा पनि यहाँलाई अवगत गराउन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, घटना भएको छोटो समयमा नै घटनास्थलमा पुगी यति ठुलो सहयोग गर्नुहुने लो घेकार परिवारलाई हामी सबैको तर्फबाट हार्दिक हार्दिक नमस्कार छ। यस्ता विभिन्न घटनामा उहाँहरूको यो सहयोग जारी रहने कुरा पनि उहाँहरूको प्रतिबद्धता गर्नुभएको छ। सिन्धुपाल्चोकका नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेतको उपस्थितिमा सँगै त्यस गाउँपालिका र वडा प्रतिनिधिहरूको उपस्थितिमा गरिएको यो राहत वितरण कार्यक्रम अत्यन्तै सराहनीय रहेको कुरा हामीलाई सबै मिडियाहरूबाट अवगत भएकै छ। यस्तो महत्त्वपूर्ण र मानवीय सहयोग गर्नुहुने लो घेकार परिवारलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जुन यो लो घेकारको तर्फबाट समन्वय गर्नुहुने टासी गुरुङ र राजन ठकुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष सहयोगीमा हुनुहुन्छ डोरी गुरुङ, अमेरिका हुनुहुन्छ उहाँ हाल। तेन्जिङ गुरुङ हुनुहुन्छ, उहाँ हाल अमेरिका हुनुहुन्छ। यसै गरी ल्याक्चो विष्ट हुनुहुन्छ, हाल अमेरिका हुनुहुन्छ। यसै गरी राजेन्द्र ठकुरी हुनुहुन्छ, उहाँ हाल नेपाल हुनुहुन्छ। यस्ता विशेष सहयोगीहरूलाई हामी यस कार्यक्रमको तर्फबाट, हाम्रो रिपोर्टिङको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
आदरणीय दर्शक महानुभावहरू, मुस्ताङ स्थायी घर भएका लो घेकार परिवारको तर्फबाट विभिन्न शीर्षकमा विभिन्न ठाउँमा यस्ता खालका सरसहयोगहरू हुँदै आइरहेको कुरा यहाँहरूलाई अवगतै छ। यस्तै क्रममा एक गरिब बेसहारा वृद्ध समहु ओम्बोलाई रु 55,000 रुपियाँ सहयोग गर्नुभएको छ भने बेसहारा वृद्ध तामाङलाई रु 5,000 पनि सहयोग गरिएको छ। साथै लो घेकार परिवारकै तर्फबाट मृगौला पीडित मुस्ताङ स्थायी घर भएकी एक बिरामीलाई रु 50,000 सहयोग गरिएको छ भने यसैगरी मुस्ताङ घर भएकी एक वृद्ध सोनाम ओम्बोलाई पाठेघर अपरेसनको लागि रु 55,000 सहयोग गरिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यी सहयोगी मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विदेशबाट पनि विभिन्न अभियन्ताहरूले विभिन्न यसैगरी लो घेकार परिवारकै तर्फबाट सिन्धुपाल्चोक सुनकोशी गाउँपालिकाका लगभग 60 भन्दा धेरै परिवार तथा सदस्यहरूलाई, माझी परिवारका विभिन्न सदस्यहरूलाई रु 2500 का दरले सहयोग वितरण गरेको कुरा पनि यहाँहरूलाई हामी हार्दिक जानकारी गर्न चाहन्छौँ। यस्ता विभिन्न ठाउँमा पीडित भएका, बिरामी भएका, उत्पीडनमा परेका, गरिबको चपेटामा परेका, बाढी पीडित र उत्पीडनमा परेकाहरूलाई विभिन्न ठाउँमा देशैभरि विभिन्न शीर्षकमा सहयोग गर्दै आएको यस मुस्ताङ स्थायी घर भएका विभिन्न ठाउँमा बसोबास गर्ने लो घेकार परिवारका सम्पूर्ण महानुभावहरूलाई हाम्रो यस रिपोर्टिङको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा सहयोग गर्ने महानुभाव र सहयोग गरिएको विवरणहरू यथार्थ रूपमा यहाँहरूलाई प्रस्तुत गर्ने प्रतिबद्धताका साथ आगामी दिनमा पनि लो घेकार परिवारको तर्फबाट यस्ता सहयोगहरू भइराख्ने प्रतिबद्धताका साथ यहाँहरूलाई यो जानकारी गराउँदै हामीले यो रिपोर्ट तयार गरेका छौँ। यस लो घेकार परिवारको सम्पूर्ण सहयोगको अभियान सञ्चालन गर्ने, नेपाल बसेर विभिन्न ठाउँमा सरसहयोगको अभियान चलाउने टासी गुरुङ र राजन ठकुरीलाई पनि हामी विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सम्पूर्ण सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो रिपोर्टबाट हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्कार।